अनि के अरे मेरो चाहिँ विशेष गरी परिचय चाहिँ एलिसा राई अनि प्लस भण्डारी पनि छु है। अनि मेरो चाहिँ दुईटा छोराछोरी छन्। अनि हाम्रो बसाइ चाहिँ दुबईमा हुन्छ।
खै मैले त अघि भनिनँ क्या नाम।
अनि सबैजनाको गवाही चाहिँ साँच्चै एउटै तरिकाको मिल्दै आइरहेछ है। अनि मेरो चाहिँ विशेष गरी हामी धेरै समयदेखि नै के अरे आमा मरियम हाम्रो उहाँ मरङ चाहिँ एउटै पर्छ। अनि यसरी नै उपवासमा जोडिने मौका दिनुभएको थियो। अनि अहिले विशेष गरी 21 दिनकै म उपवास के अरे गर्छु, के अरे गवाई दिन्छु। अनि मैले चाहिँ अब प्रार्थना गर्दै थिएँ, सधैँको उपवास चाहिँ जहिले पनि अनलाइनबाट एक्लै एक्लै हेरेर सकिन्थ्यो नि त होइन। अनि यहाँ भिडियो मम्मीले लास्टको जहिले पठाउनुहुन्थ्यो। अनि मलाई चाहिँ म पनि त्यहाँ बिचमा पुग्न पाएँ त यस्तो आनन्द हुन्थ्यो भन्थेँ है। अनि साँच्चै परमेश्वरले चाहिँ मनको इच्छा थाहा पाउनुहुन्छ क्या। अनि नभन्दै परमेश्वरले चाहिँ मलाई चाहिँ 2024मा यो 21 दिनकोमा चाहिँ के अरे तपाईँहरूको बिचमा ल्याउनु भयो। आमेन। अनि एकदमै खुसी छु। अनि त्यसपछि के अरे अनि मेरो चाहिँ विशेष गरी चाहिँ आशिष भनेकै के भने है, अब यो 21 दिनको उपवासमा चाहिँ एकदमै ठुलो मेरो जीवनमा पनि एउटा एट्याकको कुराहरू आयो होइन। अनि के अरे कस्तो एट्याक आयो भने मैले मम्मीलाई त के अरे भोइसमा पठाइहाल्छु कि जे पाउँछु त्यही पठाइहाल्छु। अनि के अरे दुबईमा नै थिएँ त्यतिखेर चाहिँ। अनि मेरो चाहिँ परिवारमा चाहिँ म पहिलो प्रभुलाई पाएको छोरी हो होइन। अनि म चाहिँ तर फेरि प्रभुलाई पाउँदाखेरि चाहिँ कुनै दुख बिमार कुनै पनि ऊ भएर चाहिँ होइन, तर मैले चाहिँ संसारको देवी देउता होइन, मूर्ति पूजाहरू, अनि रातमा 3 बजे अनि धेरै धामहरू धाउने होइन, अब हामी राई लिम्बू त्यही त गर्थ्यौँ नि, धामहरू धाउने। अनि त्यसपछि त्यसो गर्दै गर्दाखेरि अनि एकचोटि चाहिँ मेरो कान्छा भाइ चाहिँ अपाङ्ग छ। अनि उसको लागि चाहिँ हामी प्रार्थनाको लागि जाँदै गर्दाखेरि चाहिँ अनि के अरे राति नै हिँड्नु पर्यो होइन। राति नै हिँड्नु पर्दाखेरि अनि त्यहाँ 5 बजे 4 बजे पुग्नुपर्ने। अनि यत्रो घन्टा म हिँडेँ, त्यहाँनिर हिँडेँ, मेरो खुट्टा पनि दुख्यो। कान्छा भाइ अपाङ्ग बोक्दा बोक्दा मान्छे नि मर्ने बेला भएँ। तर म त्यहाँ पुग्दाखेरि चाहिँ मैले यस्तो महसुस मलाई भयो कि एउटा त्यहाँ बरपिपलको थोक थियो, अनि त्यहाँ एउटा के अरे दुईवटा तिनवटा के अरे घन्टी झुन्डाएको थियो। अनि ए बाबा रे, यत्रो राति नखाइकन गलेर यो एउटा घन्टी झुन्ड के अरे हल्लाउन आउनुपर्ने म भन्ने जस्तो मलाई त्यहाँ महसुस भयो है। फेरि ल हेर्नुहोस्, त्यति मलाई महसुस भयो। अनि त्यहाँ त्यसपछि मेरो के भयो त, मेरो मनले चाहिँ अब यसरी हुँदैन, पक्कै यो के अरे मान्छे बनाउने, उद्धार मुक्ति गर्ने र यो रुखपात बनाउने, यो के अरे दिन रात बनाउने चाहिँ छ भन्ने भयो क्या। अनि त्यसो भन्दै खोज्दै खोज्दै गर्दा अनि मैले प्रभुलाई पाएँ है। अनि प्रभुलाई पाएपछि मेरो परिवारले नि पाउनुभयो। अनि अहिले परिवार सबैजना चाहिँ के अरे प्रभुमा हुनुहुन्छ, मेरो माइतीपट्टिको परिवार। अनि मेरो लास्टमा दिदीले चाहिँ 4-5 वर्ष 7-8 वर्षदेखि नै प्रभु बप्तिस्मा चाहिँ लिनुभएको थिएन के पानीको। तर अस्तिको यो 21 दिनको उपवासको प्रार्थनाले चाहिँ उसले पनि 81 प्रार्थना बप्तिस्मा लिइसक्नुभयो है।
आमेन।
अनि एकजना दुबईमा मसँग दिदी बस्नुहुन्छ मेरो सहयोगी। अनि त्यसपछि उहाँले पनि पानीको बप्तिस्मा लिनुभयो है। अनि मेरो सबसे ठुलो आशिष चाहिँ के त, मेरो दिदीले बप्तिस्मा लिनुभयो है त्यो।
आमेन। आमेन, आमेन।
अनि त्यसपछि म अनि नेपालको तर्फतिर लागेँ नानी छोरीसँग स्कुलको बिदाको टाइममा। अनि नेपाल आएको भोलिपल्ट है, भोलिपल्ट अनि म चाहिँ अब के अरे तुरुन्तैकन मेरो पासपोर्ट रिन्यू सकिएको थियो, नानी र मेरो एप्लाई गर्न जानु पर्यो, ढिलो होला कसो होला भनेर। अनि नानीलाई बिहानै 9 बजे उठाउँछु त नानी त लुगासुगा लाएर रेडी भई, म पनि रेडी भएँ। अनि त्यसपछि ल जाम मम्मी त भन्दैछ, उसले पनि केही खाएको छैन, मैले पनि केही खाएको छैन, किनभने अब यहाँ त लाइन धेरै हुन्छ, अनि बेलैमा जाम र आएर खाम्ला भन्ने सोच। अनि छोरी त अब त्यसपछि मम्मी मलाई त अलिअलि रिगाटो चल्दैछ पनि भनिनँ कि यहाँ मलाई सास फेर्न गाह्रो हुँदैछ भनी। त्यसो भनेर त ऊ त के अरे भक्कै ढली त गई। अनि हतार हतार मैले थामेँ कि उसको त सास रोकिहाल्यो। अनि त्यसपछि मान्छे जब सास रोकेर प्राण गएपछि चाहिँ यो सेतो हुँदो रहेछ है, फेरि ओठ सेतो हुँदो रहेछ। अनि मेरो छोरीको ओठ त सेतो भएर स्वाप्पै स्वाट्टै नानी मेरो काखमा गई क्या, मैले चाप्पै समाएँ। अनि त्यसपछि मेरो ससुरा बुवालाई अनि बुवा तलको भाइलाई बोलाएर ल्याउनु त भने के, अनि तलको भाइलाई बोलाएर ल्यायो। अनि त्यसपछि अनि मैले अनि के अरे मेरो चाहिँ जहिले पनि ब्यागमा चाहिँ अनाउटिन के अरे वाटर नुन र अनि त्यसै अभिषेक तेल बोकिरहन्छु मैले। अनि त्यसपछि तल गाडीमा के अरे फार्मेसीमा लाँदै गर्दा अनि मैले त्यहाँनिर के किनभने त्यो राष्ट्र परिचय पत्रमा जानको लागि ट्याक्सी बोलाएको थिएँ, त्यही ट्याक्सी आइपुग्यो। अनि त्यो ट्याक्सी आइपुग्यो र त्यो ट्याक्सीमा नानीलाई अनि मैले बालमैत्री हस्पिटलमा पुऱ्याउँदै गर्दाखेरि चाहिँ अनि तेल र अभिषेक लाएर अनि प्रभुको वर्सिप गर्दै म ट्याक्सीमा बसिरहेँ है। अनि के अरे त्यसरी गर्दै बसिरहँदाखेरि त नानी त हस्पिटल पुग्दाखेरि त उसको त सबै रिपोर्ट सही आइसकेको थियो, केही नआएको। लास्टमा डक्टरले के दियो, एउटा जीवनजल पानी दिएर पठाइदियो। आमेन। अनि किनभने अनि यस्तो कि हामी उपवास बस्दाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि साँच्चै हाम्रो जीवनमा चाहिँ एट्याक आउँदो रहेछ क्या। मेरो त एट्याक के बच्चालाई हानेको क्या। अनि तर पनि के अरे परमेश्वरले त्यसमा पनि विजय गराएर चङ्गाइ गराउनु भयो है।
आमेन। प्रभु धन्यवाद।
अनि त्यसपछि अर्को आशिषको कुरा भने त अब आशिष त मेरो धेरै नै छ। अनि है यहाँ अघि अलिअलि कुरा पनि आयो। हाम्रो विशेष गरी टपिक नै के थियो त हितोपदेश 22:4 है, के अरे परमप्रभुमा के अरे भय मान्नेले चाहिँ के ल्याउँछ, नम्र के अरे धन र मान ल्याउँछ है। अनि त्यसको पछाडि हामीलाई जति पनि आमा के अरे हाम्रो एकदमै म एकदमै मेरो आदरणीय अनि प्यारी आमा भन्न चाहन्छु, किनभने उहाँले चाहिँ हामीलाई एउटा है हामीले प्रस्थान र व्यवस्थाको पुस्तक हेऱ्यौँ भने इजरायली देशहरू पनि एउटा गोठाला बिना भएर के भएको थियो, छरपष्ट भइराखेको थियो है। जे उनीहरूलाई गर्ने हामी जेसुकै हौँ, मिश्र देशमा गुलामी बन्यो पनि ठिकै छ, खान त पाइएकै छ, बस्न त पाइएकै छ भनेर 40 वर्ष उनीहरूले बिताइराखेको थियो है। तर नै परमेश्वरको इच्छा चाहिँ के थियो त, तिमीहरू मेरो छोराछोरी हौ, तिमीहरू गुलामी हुनु हुँदैन, तिमीहरू चाहिँ आफ्नै मालिक हुनुपर्छ, आफ्नै तिमीहरूको कमाइ हुनुपर्छ, तिमीहरू चाहिँ आफ्नै देशमा जानुपर्छ है।
आमेन।
देश पनि कस्तो थियो त, एउटा असल दुध र मह बग्ने देश है, जुन परमेश्वरले चाहेको देशमा। अनि त्यहाँ परमेश्वरको योजना थियो उहाँहरूलाई ल्याउने होइन। अनि त्यसरी नै आज हामी सारा संसारमा के अरे हाम्रो मण्डली त छ होइन, तर पनि हामी आफ्नो तरिकाले जिउने होइन, आफ्नो तरिकाले। यहाँ धेरै कुराहरू आयो, 12 बजीसम्म उपवास बस्ने होइन, हुन 12 बजीसम्म उपवास चाहिँ मैले पनि आज सुन्दैछु है। अनि त्यसपछि अनि त्यसो गर्दै गर्दाखेरि अनि मैले पनि आमा मरियमसँग चाहिँ मेरो फिजिकली भेट भएको होइन, यसरी नै फेसबुकमा उहाँले भिडियो छोड्नुहुन्थ्यो। अनि त्यही भिडियोबाट चाहिँ अनि मैले उपवासहरू बस्ने ग्रुपमा बस्ने अझै मौका पाएको होइन। अनि त्यसपछि उहाँले हामीलाई के अरे आज 21 दिनको मात्रै नभएर के अरे हामीलाई धेरै समयदेखि डोराइराख्नु भएको छ। किन त हरेक व्यक्तिलाई डोराउने चाहिँ एउटा अगुवा चाहिन्थ्यो, किनभने मिश्र देशमा के अरे इजरायललाई निकालेर ल्याउनु मुसा र हारूनलाई परमेश्वरले के गर्नुभयो, पठाउनु भयो है। अनि त्यसरी नै मम्मीले हामीलाई डोराएर आज 21 दिनको उपवासमा हामी एकजन भएकोमा म एकदमै खुसी छु। अनि त्यसपछि मेरो त अब के अरे अर्को आशिष बाँड्नु पऱ्यो भने त आशिष त मेरो धेरै छ, तर यो आशिष चाहिँ भौतिकी आशिष पाउनको लागिले चाहिँ हामीले यो चाहिँ मैले है के अरे यो भनेर भन्दिनँ, म आफूलाई आफ्नो जीवनको भन्छु है। जब हामीले आशिष पाउनु छ अनि प्रभुमा अगाडि पवित्र आत्मामा बढ्नु छ, प्रभुको महान कामहरू देख्नु छ र अनि हामीले के अरे धेरै असल कुराहरू हातमा लिनु छ भने चाहिँ हाम्रो अभिलाषा कुराहरू फ्याँक्नुपर्छ रहेछ है। अभिलाषा कुरा अनि हाम्रो रिसलाई अनि जुन अब अभिलाषा होइन हामीलाई लालचको कुराहरू है, जस्तै मैले के अरे एकछिनको लागि एक्जाम्पल मैले के अरे मम्मीको मैले होइन के अरे एक्जाम्पल असल गाडी ल्याउनु भयो अरे, एकदम के अरे लग्जरी गाडी ल्याउनु भयो अरे, तर मैले त्यो गाडीमा चाहिँ एकदमै खुसी भएर हुनसक्छ मैले एउटा आत्मिकी के अरे एउटा आँसु झारेर मैले प्रार्थना गरेँ भने त्यो गाडी ममा आउँदो रहेछ क्या, एक्जाम्पल है।
आमेन। आमेन। आमेन।
अनि तर यदि मैले चाहिँ त्यहाँनिर अभिलाषा र डाहा गर्न थालेँ भने के हुँदो रहेछ, म चाहिँ के हुन्छु के अरे म चाहिँ आत्मिकीमा पनि अनि के अरे भौतिकमा पनि म चाहिँ आफै गरिब हुँदै जान्छु रहेछु है।
आमेन।
यो चाहिँ किन मैले मेरो जीवन म भन्दैछु है। अनि त्यसपछि जब हामीले चाहिँ कसैको हामी अभिलाषा नगरौँ, के अरे डाहा अनि रिस नगरौँ, सबैको आशिषमा हामी के हौँ, खुसी भएर परमेश्वरलाई धन्यवाद दिउँ। अनि त्यो व्यक्ति चाहिँ म कस्तो थिएँ भने मैले चाहिँ जब मैले चाहिँ परमेश्वरलाई पाएर विश्वास गर्न थालेँ नि, हामी चाहिँ एउटा मिडियम परिवारको हो, तर प्रभुलाई पाएपछि मैले चाहिँ किनभने ऋण दिने होइन लिने छोरी मलाई बनाउँदै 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 परमेश्वरले अहिले मलाई हामी 10-12 वर्ष दुबईमा भयो, हामी दुबईमा हामी अहिले स्थापित छौँ। मेरो छोराछोरी अहिले के अरे 8-9 पढिराखेको छ दुबईमा नै होइन। अनि त्यहाँ पनि हामी व्यवसाय छ हाम्रो, के अरे हाम्रो 600-700 जना वर्करको ओनर हुन पाइएको छ, उनीहरूलाई काम दिन पाइएको छ है। किनकि के अरे यो चाहिँ मैले किन बाँडेको भने अनि त्यसपछि हामी के अरे संसारलाई नहेरौँ अनि हाम्रो आँखाको अभिलाषालाई परमेश्वरको रगतले बाँधौँ। अनि दशंश भेटीमा हामीले 10 दिउँ कि 5 दिउँ कि 100 दिउँ कि 1000 दिउँ भनेर नभनौँ, किनकि दशंश भेटी दिने बेलामा चाहिँ हामी 10 रुपियाँ दिए पनि खुसी भएर दिउँ क्या, प्रभु धन्यवाद भनेर दिउँ।
आमेन। आमेन।
अनि जब जब हामीले भेटी जहाँ जहाँ के अरे हामीले दिन्छौँ नि त्यो खुसी भएको छौँ भने अनि परमेश्वरले नसोचेको कुराहरू दिनु हुँदो रहेछ।
आमेन।
म कुनै पनि योग्यताको मान्छे होइन, म एउटा काठमाडौँको सिटीमा के अरे एउटा घर बनाएर बस्ने मान्छे म होइन, म एउटा गाडी चढ्ने व्यक्ति होइन, तर मलाई यो परमेश्वरले चाहिँ मलाई आज छोरी तिमी मिश्री देशको गुलामी होइन, आऊ तिमी, हालेलुया।
आमेन।
अनि त्यही परमेश्वरले आज तपाईँ र मलाई आज आशिष दिनुभएको छ। आमेन। तपाईँ र मलाई आशिष दिनुभएको छ।
आमेन।
हुन्छ, मेरो चाहिँ यही जय मसीह यति नै है। गवाई सम्पूर्ण जय मसीह।
ल हुन्छ, अब हामी अन्तिम अन्तिममा पुगेका।